यो चाहिँ सिधै कुरा के हो भन्दाखेरि हामी दुईजना बाहेक अरू कोही पनि नआओस्, पाला पाला हामी सब पाला पुऱ्याउँ, किनभने हामीले गर्नु नगर्नु कुकाम गरिसके। अब अरू आउनु दियो भने हामी चाहिँ अब बाँकी बुढेसकालमा चाहिँ हामी चाहिँ जेलमा बिताउनु पर्ने हुन्छ अथवा राष्ट्रबाट हामीले निकालेर आफ्नो नागरिकता खोसिन्छ भनेर डराएर समयमै यसलाई थन्काउँ, यसलाई सकाइदिउँ। जसरी रेशम चौधरीलाई तपाईँको चाहिँ सकाएको थियो, यसलाई त्यसरी नै सकाइदिउँ। रविजी यो देश चलाउन एकचोटि माथि आउनुपर्ने मान्छे हो, म धेरै अगाडिदेखि चिन्छु उहाँलाई। त्यही चाहिँ तपाईँ कुलमान घिसिङ चलाउनु, त्यही रवि चाहिँ त्यो बालेनलाई जिस्काउनु लगायतका अरू कुरामा अरू कहाँ चाहिँ के चाहिँ गरे त?
अहिले जुन हिसाबले नयाँ राजनीतिक शक्तिहरू उदाइरहेछन्, तर नयाँ राजनीतिक शक्तिहरूप्रति एक खालको प्रहार भनौँ अथवा स्वाभाविक प्रतिक्रिया भनौँ हो,
थ्रेसोल्डको कुरा ल्याउनु खोज्ने हो।
एउटा चाहिँ छ होइन। यसप्रति तपाईँको धारणा चाहिँ के छ? एज तपाईँ एउटा चाहिँ पुरानो राजनीतिक दलको कार्यकर्ता, तपाईँ जनप्रतिनिधि भएको नाताले।
यो मेरो चाहिँ अहिले जुन नेपालमा राजनीति स्थिरता भएन, यो नयाँ पार्टीहरूले सानसाना पार्टीहरूले गर्दाखेरि बागबन्डामा खोजिराखेकोले गर्दाखेरि नेपालमा राजनीति स्थिरता भएन भनेर जुन सरकारले थ्रेसोल्ड बढाउन खोजिराखेको छ, ल्याउन खोजिराखेको छ नि, यो चाहिँ सिधै कुरा के हो भन्दाखेरि हामी दुईजना बाहेक अरू कोही पनि नआओस्, पाला पाला हामी सब पाला पुऱ्याउँ, किनभने हामीले गर्नु नगर्नु कुकाम गरिसके। अब अरू आउनु दियो भने हामी चाहिँ अब बाँकी बुढेसकालमा चाहिँ हामी चाहिँ जेलमा बिताउनु पर्ने हुन्छ अथवा राष्ट्रबाट हामीले निकालेर आफ्नो नागरिकता खोसिन्छ। अब हामी यिनीहरूलाई के गरौँ त, थ्रेसोल्डबाट छेकौँ भन्ने हो। यदि म तपाईँलाई तपाईँको एभरेस्ट संवाद मार्फतबाट म स्मरण गर्न चाहन्छु, 64 साल, 66 साल, 70देखि हरेक कुरा, त्योभन्दा अगाडिकोदेखि लिएर के काङ्ग्रेसको दुई तिहाईमा चाहिँ काङ्ग्रेसको दुईचोटि दिए होइन, काङ्ग्रेसको दुई तिहाईमा पनि सरकार टिक्यो त होइन। यिनै शेरबहादुर देउवा होइन, राति 12 बजे तपाईँको चाहिँ संविधान भङ्ग गर्ने, चाहिँ संसद भङ्ग गर्ने, उसलाई त त्यो बेला एमालेको त ऊ त थिएन नि त। भनेपछि सरकार स्थिरता हिजो राजाले शासन चलाउँदा पनि थिएन, दुई तिहाई चलाउँदा काङ्ग्रेसले तिन तिनचोटि चलाउँदा पनि थिएन, एमालेलाई पनि दुई तिहाई दिएको हो, त्यहाँ कुनै सानो दल थिएन, त्यहाँ पनि टिकेन, फुटे उनीहरू टुक्रा टुक्रा।
थिएन थिएन।
त्यसपछि पनि फेरि बहुमत दियो, त्यहाँ पनि टिकेन। सातचोटि सरकार डाल्ने त एमाले र काङ्ग्रेस नै हो नि, त्यहाँ त सानो पार्टी त थिएन नि त होइन। त्यस कारणले गर्दा यो चाहिँ अहिले खालि एउटा बहाना, एउटा भाष्य बनाउनु खोजे मात्र हो। सानो पार्टीले हाम्रो कुराहरू चाहिँ भित्र हामीले छोपेको कुराहरू यिनीहरूले खोताल्न खोजे र हामी नाङ्गिने भए। अब हाम्रो चाहिँ बाँकी बुढेसकाल जीवन चाहिँ जेलमा काट्नुपर्ने हुन्छ, तसर्थ यो थ्रेसोल्ड चाहिँ बढाएर चाहिँ हामी मात्रै राज गरौँ भन्ने बाहेक अरू यसको केही पनि होइन। सानो दलले तपाईँको चाहिँ राजनीति अस्थिरता बनाएको हो भने मैले अघि भनेको 64, 46, 48, 64, 70 नजिकै हो नि त। त्यस कारणले गर्दा सबै बास्य चाहिँ बास्य मात्रै बनाएको।
मैले ठ्याक्कै जोड्न खोजेको थिएँ। अब अहिले वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व गृहमन्त्री, र उहाँसँग तपाईँको पुरानो सम्बन्ध पनि छ, एक हिसाबको तपाईँहरू नजिक पनि हुनुहुन्छ, अमेरिकासँगै तपाईँहरू जीवनकाल पनि त्यहाँ बिताउनु भयो होइन।
हो होइन, हामी एउटै देशमा। हजुर, हजुर,
त्यो जुन उहाँको दल छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति प्रहार भयो अथवा चाहिँ रवि लामिछाने डुबाउन खोजियो, फसाउन खोजियो भन्ने एक खालको तत्त्व छ कि, त्यसलाई के भन्नुहुन्छ त?
यो चाहिँ तपाईँको मेरो खाने पालोमा यो कहाँबाट जुल्केर आइपुग्यो भनेर गगनजी अलिकति तर्सिया मात्र हुन् होइन। अब गगनजी, विश्वप्रकाशजी लगायत अरू साथीहरू हुनुहुन्छ नि त, कहाँबाट यो चाहिँ ठक्क अमेरिकामा नबसेर मिडियै नचलाएर कहाँबाट यहाँ आएर चाहिँ अब यसले चाहिँ मभन्दा पहिला प्रधानमन्त्री यसले चलाउने भयो भनेर डराएर समयमै यसलाई थन्काउँ, यसलाई सकाइदिउँ। जसरी रेशम चौधरीलाई तपाईँको चाहिँ सकाएको थियो, यसलाई त्यसरी नै सकाइदिउँ भन्ने हिसाबले जुन कुकाम गरे नि, अब यही नै बारी भइरहेको छ। हो, सम्पत्ति शुद्धिकरण, सङ्गठनिक अपराध लगायत कुरा अब जसरी सुरु गरी रविलाई त्यसै गरी सबलाई सुरु हुनुपर्छ।
तर फेरि
कहिलेकाहीँ तपाईँले आवेशमा एकजना सकाएर आफ्नो बाटो खोल्छु भन्दाखेरि तपाईँले त्यो सही तरिकाले नगर्दाखेरि तपाईँ आफ्नो बाटो बन्द हुन्छ कि भएको त्यही छ।
आफूले खनेको खाल्डोमा आफै परिन्छ भन्न खोज्नुभयो
हो, अब त फेरि इस्यु त उठ्यो नि। मलाई त सही लाग्छ रवि लामिछानेजीलाई पनि एकदम त्यो चाहिँ साउथ इन्डियन स्टाइलको उसको चाहिँ लाइफ स्टाइल भएको थियो कि होइन, इन्ट्रेस्ट त्यसरी भएको थियो।
एन्ट्री।
राजनीतिमा मान्छे जेल नाल पर्नुपर्छ, कुटाइ खानुपर्छ, भोकै बस्नुपर्छ, कानामाथि चाहिँ रोलर कोस्टर भन्छ नि होइन, रोलर कोस्टर हुनुपर्छ, त्यो सबै कुरा। रविजी यो देश चलाउन एकचोटि माथि आउनुपर्ने मान्छे हो, म धेरै अगाडिदेखि चिन्छु उहाँलाई होइन। चाहिँ उहाँ मिडियामा काम गर्नेदेखि उहाँ एउटा कलाकार पनि हो होइन, चिन्छु, यति धेरै नजिक त छ भनेर म आफूलाई भन्दिनँ। हो, म वाच गरिरहेको हुन्छु होला होइन। अब अमेरिकामा काम गर्दा हाम्रो पातुले भेटघाट पनि भयो, चाहिँ हाम्रो एउटा चाहिँ समकालीन जस्तो पनि हुन् होइन।
तपाईँहरूको पुरानो सम्बन्ध छ त्यो,
यस कारणले गर्दाखेरि अहिले रवि लामिछाने माझी राखेको छ, अब चाहिँ प्योर नेता हुँदैछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब रविजीलाई जुन कुराले सकाउनु खोजेको थियो त्यो कुरा त अब त फेरि उठ्यो नि त। अब त मिडिया पनि चुप लाएर बस्नु हुँदैन र अरू नेता पनि चुप लाएर बस्नु हुँदैन। अब पर्सि सदनबाट कुरा निस्किँदैछ। अब हेर्नुहोस्, अब एमसिसीको त्यो पैसा कहाँबाट सुरु भयो? अब त्यो चाहिँ अब ट्रम्पले त बन्द गरे, अब सुरु हुन्छ हेर्नुहोस्। अब यो सुरु भयो, यति राम्रो चाहिँ माहौल आइरहेको छ। यो चाहिँ पहिल्यै आउनु पर्थ्यो कि सुशासनको लागि, अहिले आएर चाहिँ ठिकै छ। यो एउटा उखान छ नि, के अरे देर से आए के समथिङ भन्ने छ नि होइन, पछि भयो छोरै पायो भने जस्तो। त्यसो छ यो चाहिँ ठिक छ यो मेरो हिसाबले, किनभने अहिले चाहिँ उहाँलाई सकाउनु खोजेको कसले भन्दाखेरि यो थर्ड लेयर भन्छ कि थर्ड
तपाईँले सिधै काङ्ग्रेसलाई आरोप लगाइदिनु भयो नि
होइन, त्यो त गगनजी र विश्वप्रकाशजी चाहिँ अब त्यो चलाउने टाइममा रविजी फुत्त आइदिनु भयो नि त, त्यो त डेफिनेटली डाहा लाग्ने भइगयो नि होइन, त्यो देखियो नि त त्यो त, किन सदनमा कुरा भइराखेको थियो। अब केपीलाई बाध्य बनाएको हो नि त गगनजी र शेरबहादुरजीले होइन, रविलाई यहाँ हाल्छौ भने मात्रै हाम्रो समर्थन हुन्छ, नभए हुँदैन भने चाहिँ सबभन्दा पहिलो काम त त्यही त भयो।
होइन? सरकार यो वर्तमान सरकार दुई तिहाईको सरकार बने कि रवि लामिछानेलाई जेल हाल्न भन्ने भाष्य तपाईँले पनि बनाउनु भयो फेरि त्यो त।
होइन, त्यो देखियो नि त, त्यो घटनाले त्यही देख्यो त, कहाँ मैले बासे भएर देखेँ नि, त्यही देखेँ। तपाईँ भन्नुहोस् न कुन कुन घटना चाहिँ तपाईँलाई जान्न चाहनुहुन्छ, म भनिदिन्छु नि, त्यो त त्यही देख्यो त। अनि सरकारले के काम गर्यो त अहिलेसम्म? अब 7 महिना पुरा हुँदैछ, के काम गर्यो त होइन? त्यही चाहिँ तपाईँ कुलमान घिसिङ चलाउनु, त्यही रवि चाहिँ त्यो बालेनलाई जिस्काउनु लगायतको अरू कुरामा बाहेक अरू कहाँ चाहिँ के चाहिँ गरे त?
भनेपछि राजनीति चोखिनको लागि नयाँ शक्ति उदाउनै पर्छ।
एकदम डेफिनेटली। अब अहिले आफ्नै कुकाम छोप्नको लागि भ्याइ नभई भइरहेको छ, निन्द्रा छैन, त्यति कुरा हो।